ममाथि मिडिया ट्रायल भएको छ, गल्ती गरेको छैन, डराउँदिन, जगदीश खरेलको भनाई। आज प्रधान न्यायाधीश सिफारिस गर्ने तयारी, कसलाई गर्लान् त बालेन शाहले प्रधान न्यायाधीश सिफारिस? सपना प्रधान मल्ल नै बन्लिन् त प्रधान न्यायाधीश? यसको पुरा जानकारी। 6 जनाको बीचबाट एउटा बन्दैछन् प्रधान न्यायाधीश। बीपी राजमार्गमा जोखिम उस्तै, रोसीको बस बढेपछि सवारी होल्ड। आउँदो सातादेखि ठूलो परिणाममा लाइसेन्स ब्ल्याङ्क छपाई सुरु हुने। प्रशासनिक विज्ञहरू भन्छन् सुशासन सुधारका कदमले आशा जगायो। सीको नतिजा अन्तिम चरणमा, वैशाख 29 भित्र सार्वजनिक गर्ने तयारी। घरबासको आनन्द लिन रामकोट जाने कि? कास्की कारागारमा चरम व्यथिति र भ्रष्टाचारको आरोप, पर्जियालाई ज्ञापन पत्र। कसरी गरिएको थियो भाजपा नेता निजी सहायक चन्दनाथको हत्या? सरकारी खर्च लिएर विदेशमा उपचार गर्ने पूर्व वरिष्ठहरूको सर्वोच्चमा मुद्दा। विदेशमा गरेको उपचारको खर्च असुल हुनुपर्ने मागसहित पूर्व भिआइपीहरूको विरुद्ध अदालतमा मुद्दा दर्ता। मालपोत कार्यालय अब भूमि प्रशासन। मिडिया ट्रायल भयो, ममाथि कानुनी उपचार खोज्छु, पूर्व सञ्चार मन्त्री खरेलको भनाई। संघीय संसदको बायोमेट्रिक विवरण सङ्कलन सुरु। प्रधान मल्ल कि अरू कुनै कार्यकारीको दबाव। आज न्याय परिषदको भविष्य तय हुँदै आज 5 बजे बस्दैछ संवैधानिक परिषदको बैठक। प्रधान न्यायाधीशको बन्ला त? रासपाको समानुपातिक सूचीमा परेकी मोहना अन्सारी काङ्ग्रेसको प्रतिष्ठित सदस्य। 14 वर्षीय बालिका र 28 वर्षीय युवतीमाथि जबरजस्ती करणी, 2 जना पक्राउ। संविधान संशोधन मार्फत प्रदेश संरचना र जीसस खारेज गर्न सरकारलाई गोकुल बास्कोटाको आग्रह। धादिङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प, 4 दिनपछि स्याङ्जामा बिजुली। जेनजी आन्दोलनमा भागेका कैदी 8 महिनापछि काभ्रेबाट समातिए। विकास र वातावरणीय सन्तुलन कायम गर्न मुख्य चुनौती, मन्त्री चौधरीको जिकिर। प्रशासन विज्ञ भन्छन् सुशासन र सुधारका कदमले आशा जगाएको छ। बालेन सरकारले सुशासन र सुधारको कदम उठायो। यसपालि वामपन्थी मात्र होइन, लोकतान्त्रिक शक्तिहरू नै हारे, महासचिव पोखरेल। भन्सार बन्द गर्ने निर्णय विरुद्ध बयरपट्टीमा आन्दोलन, हुलाकी राजमार्ग बन्द गर्ने चेतावनी। सुन्दरा जेलबाट भागेका कैदी 8 महिनापछि काभ्रेबाट समातिए। स्थापित प्रचलन बमोजिम नै प्रधान न्यायाधीश सिफारिस गर्न राजसभाको नेतृत्वको सुझाव। छात्रावासले गाउँमै थामिए बालबालिका। नयाँ सरकारको खुल्ला आह्वानपछि सरकारी नियुक्तिको आवेदनको आकर्षण। मुख्यमन्त्री बानियाको सम्पत्ति शुद्धिकरण अनुसन्धानबारे कांग्रेस प्रवक्ता भन्छन् कानुनभन्दा माथि कोही पनि छैन। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै मातातमा। गुरुङबारे छानबिन किन भएन त? कहिलेदेखि हुँदैछ त गुरुङमाथि छानबिन? पूर्व राष्ट्रपति र प्रधानमन्त्रीहरूले गैरकानुनी रूपमा उपचार खर्च लिएको भन्दै पर्यो मुद्दा। समस्याग्रस्त सहकारीका ठूला ऋणीहरूको नाम सार्वजनिक, को को हुन् त यसको पुरा जानकारी। कास्की प्रहरीलाई हैरानी दिने अम्बिकाको चोरी अभियान। 2 वर्षसम्म अस्थायी डाइभर्सनकै भरमा यात्रा, कहिले हट्ला बीपी राजमार्गको शास्ति। सञ्चार माध्यमले नागरिकका आवाजलाई केन्द्रमा राख्नुपर्छ, सञ्चार मन्त्री तिम्लिसिना। सपना प्रधान मल्ल कि कार्यकारीको दबाव। आज न्यायपालिकाको भविष्य तय हुँदै को बन्दैछ त प्रधान न्यायाधीश? संवैधानिक व्याख्या र बहुमतबारे सर्वोच्चको निर्णय सबैले मान्नुपर्छ, विश्वप्रकाश शर्माको भनाई। सिराहाको छोटी भन्सार बन्द गर्न सरकारी निर्णयको विरोधमा हुलाक मार्ग अवरुद्ध। र देउवा दम्पति विरुद्धको रेड कर्नर नोटिस अस्वीकार, के के पुगेन त प्रमाण? चुनाव लगातै पश्चिम बंगालमा भड्कियो हिंसा, मुख्यमन्त्री ममताको पार्टी कार्यालयमा चल्यो डोजर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व मन्त्री जगदीश खरेलले आफू विरुद्ध नियोजित रूपमा मिडिया ट्रायल गरेको बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा लेख्दै उनले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफ्नो नाम जोडेर भ्रामक समाचार फैलाएको बताएका छन्। हालै स्मार्ट टेलिकमको फाइल सीआईबीले अनुसन्धान गरिरहेको सूचना बाहिरिएपछि तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्यान्ड पुगे भन्ने समाचार बाहिरिएको थियो।
थियो। उक्त विषयमा खरेलले आफ्नो बचाउ गर्दै मिडिया ट्रायल भएको बताएका छन्। खरेलले हाल आफू कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा रहेको उल्लेख गर्दै कुनै गल्ती नगरेको बताएका छन्। उनले लेखेका छन्, उनले सत्य अन्तत बाहिर आउने उल्लेख गर्दै यस्ता भ्रामक, नियोजित र कपोकल्पित प्रहारले आफ्नो चरित्र र राजनीतिक भविष्यमा असर नपार्ने उल्लेख गर्दै आवश्यक परे कानुनी उपचार खोज्ने बताएका छन्। उनले लेखेका छन्, प्रिय शुभचिन्तकहरू, अहिले म माथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइरहेको छ। कृपया भरममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु। गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डराएको छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य तथ्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक, नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेको भनेर नसोचे हुन्छ। अब बाँकी कानुनी उपचार खोज्नेछु, उनले बताएका छन्। संवैधानिक परिषदको आज बस्ने बैठकमा प्रधान न्यायाधीश सिफारिस गर्ने कार्यसूची रहेको छ। अध्यादेश मार्फत परिषदको गाँठो फुकेपछि पहिलो पटक बस्न लागेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको नाम सिफारिस गर्ने लगभग तय भएको छ। यसैबीचमा न्याय परिषदको रोस्टरमा रहेका मध्ये जुनियरबाट प्रधान न्यायाधीश सिफारिस हुने चर्चा चले पनि राजसभाका सभापति रवि लामिछाने लगायतले अदालतको प्रचलन स्थापित मान्यता र स्वतन्त्र न्यायपालिकामाथि तलमाथि गर्न नहुने सुझाव प्रधानमन्त्री बालेन्द्र शाहलाई दिएको स्रोतले बताएको छ। रवि निकट स्रोतले नेपाल प्रेससँग भन्यो, यसैबीचमा अनुमानको खेती पनि भइरहेका छन्। अस्ति भर्खरै सशस्त्र प्रहरी महानिर्देशकमा पनि जुनियरलाई नियुक्त गर्न लागेको भनेर मिडियाबाजी भयो, तर सरकारले वरिष्ठता मिचेन। दावेदारहरूले आफ्नो स्वार्थ अनुसार मिडिया ट्रायल गरेर यस्ता नियुक्तिहरूलाई अनावश्यक विवादित बनाउन नराम्रो परिपाटी बसेको छ, तर राजसभाले थिति बिगार्ने होइन बनाउन आएको उनले बताएका छन्। सपना प्रधान मल्ल वरिष्ठतम न्यायाधीशको रूपमा अहिले कायम मुकायम छिन्। उनी पछिको वरिष्ठताको आधारमा क्रमशः कुमार रेग्मी, हरि फुयाल, मनोज कुमार शर्मा, नकुल सुवेदी र तिलक प्रसाद श्रेष्ठ रहेका छन्। यी मध्ये तिलक प्रसाद उमेरका कारणले असोजपछि अवकाश हुनेछन्। सपनापछि क्रमशः कुमार रेग्मी, हरि फुयाल र नकुल सुवेदी प्रधान न्यायाधीशको बन्ने रोल क्रममै रहेका छन्। गम्भीर विवाद अन्य कुनै बिना कारण प्रधान न्यायाधीशको रोल क्रम मेचिँदा स्वतन्त्र न्यायपालिकाको अस्तित्वमाथि प्रश्न उठ्ने भएकाले राजसभा नेतृत्व त्यसमा सजग रहने रवि निकट स्रोतले बताए। हालसम्म नागरिक र शैक्षिक प्रमाणपत्रको कैफियतका कारणले संसदीय सुनवाई समितिबाट दीपकराज जोशी अस्वीकृत भएको बाहेक प्रधान न्यायाधीशको रोल क्रम अनुसार नै सिफारिस हुने गरेका छन्। जोशी विवादमा परेको बेला पनि परिषदले वरिष्ठताको आधारमा उनलाई सिफारिस गरेको थियो। पछि संसदीय सुनवाईबाट उनी अस्वीकृत भएका थिए। सरकारले 16वटा युरोपेली देशसँग श्रम सम्झौता गर्नका लागि पहल थालेको छ। श्रम, संस्कृति, रोजगार तथा सामाजिक मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागेको जनाइएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सुरक्षा मन्त्री रामजी यादवले यसबारेमा जानकारी दिएका छन्। मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकाले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताएका छन्। उनले अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेको उल्लेख गरे। मन्त्री यादवले वैदेशिक रोजगार प्रक्रिया भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भएको बताएका छन्। श्रमका लागि विभिन्न देशमा जाने नागरिक मध्ये 48%ले व्यक्तिगत श्रम स्वीकृति लिने गरेको उनले बताएका छन्। मन्त्री यादवले विभिन्न देशका महिला घरेलु श्रमिकहरू गैर कानुनी बाटोबाट जाने गरेकाले समस्या पर्दा राज्यले केही गर्न नसकेको उल्लेख गरेका छन्। उनले पछिल्लो समय युद्धका कारणले विदेशमा मृत्यु भएका श्रमिकहरूको शव ल्याउन केही ढिलाइ भएको भन्दै अब भने ढिलाइ नहुने स्पष्ट पारेका छन्। मन्त्री यादवले स्थानीय तथा तहमा नै रोजगारी सृजना गर्नका लागि मन्त्रालय योजनाका साथ अगाडि बढिरहेको धारणा राख्दै बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने नेपालीलाई ठगिनबाट रोक्नका लागि राज्य गम्भीर भएर लाग्नुपर्ने सुझाव दिएका छन्। बैठकमा समिति सभापति रहबर अन्सारीले मन्त्री यादवलाई समितिको यसअघिको निर्देशन तथा सुझावहरू हस्तान्तरण गरेका थिए। उता धादिङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। धादिङको चराङ्गे फेदी आसपास केन्द्रबिन्दु भएर बिहिबार बिहान 11:15 बजे 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको धक्का धादिङसहित आसपासका जिल्लाहरू र काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले निजी सचिवालयमा 10 जना नियुक्त गरेपछि कर्मचारीले तलब नै रोकिदिएका छन्। यादव 19 मङ्सिरमा मुख्यमन्त्री बनेपछि आफ्नो सचिवालयमा स्वकीय सचिव, कम्प्युटर अपरेटर, सवारी चालक, कास लगायतका 10 जना नियुक्त गरेका थिए। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार सचिवालयमा स्वकीय अधिकृतमा कमलदेव यादव, कम्प्युटर अपरेटरमा महेश्वर चौधरी, चालकमा दिवस जुलाल, कार्यालय सहयोगीमा विद्यालाल राउत, सजित कुमार यादव लगायत 10 जना नियुक्त भएका छन्। मध्य प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 मा स्वकीय सचिव सहित 14 जनासम्म मुख्यमन्त्रीले सचिवालयमा राख्न सक्ने बताइएको छ। तर जेनजी आन्दोलन पश्चात नेपाल सरकारले 5 असोजमा बसेको मन्त्री परिषद बैठकले तिनै तहको सरकारले गर्नुपर्ने खर्च कटौतीको निर्णय गरेको थियो। नेपाल सरकारको अर्थ मन्त्रालयले 7 असोजमा तिनै तहका सरकारलाई गरेको परिपत्रको बुँदा नम्बर 5 मा टमा नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र प्रदेश प्रमुखहरूको सचिवालयमा बढीमा 3 जना मात्र नियुक्त गर्न सक्ने उल्लेख गरिएको छ। तर मुख्यमन्त्रीले 10 जना सचिवालयमा राखेपछि मुख्यमन्त्री कार्यालयका कर्मचारीले उनीहरूको तलब खुवाउन मानेका छैनन्। मुख्यमन्त्री यादवले करिब 2 महिना अगाडि तलब खुलाउन फाइल लेखापालमा पठाएका थिए, तर 3 जना भन्दा बढीको तलब खुवाउन नमिल्ने कर्मचारीले अडान लिएका छन्। संघीय सरकारले सचिवालयमा 3 जना भन्दा बढी नियुक्त गर्न नपाइने परिपत्र गरेको छ। हाम्रो मुख्यमन्त्रीजीले 10 जना नियुक्त गर्नुभएको छ। यो संघीय सरकारको परिपत्र विपरीत हो। एक कर्मचारीले भने तलब खुवाइयो भने कर्मचारी जिम्मेवारी हुनुपर्छ। भोलि फस्ने डर छ, त्यसकारणले त्यो फाइल अड्किएको छ। केही दिन अघि मुख्यमन्त्री यादवले सञ्चारकर्मीको भेटघाटमा आफ्नो सचिवालयका कर्मचारीले अहिलेसम्म तलब भत्ता खान नपाएको गुनासो गरेका थिए। उता राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अन्तिम तयारी र अन्तिम चरणमा पुर्याएको छ। बोर्डका अनुसार विवरण रुजु गर्ने प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्धारित समयमै नतिजा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। बोर्ड स्रोतका अनुसार उत्तर पुस्तिका तथा विद्यार्थी विवरण एन्ट्री पूरा भइसकेको छ भने हाल तथ्याङ्क रुजु गर्ने कार्य भइरहेको छ। प्राविधिक लगभग प्रशासनिक प्रक्रियालाई निरन्तरता दिँदै वैशाख 29 गतेभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। गत चैत्र 19 देखि 29 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा यसपटक उत्तर पुस्तिका परीक्षण परीक्षा केन्द्रमै गरिएको थियो। परीक्षा सम्पन्न भएपछि तत्काल केन्द्रमै मूल्याङ्कन प्रक्रिया सुरु गरेको बोर्डले जनाएको छ। यस वर्ष परीक्षाका लागि कुल 5,11,412 विद्यार्थी आवेदन दिएका थिए। त्यसमध्ये नियमिततर्फ 4,41,566 र वृद्धितर्फ 70,855 विद्यार्थी सहभागी भएका थिए। उता बुटवलमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले बुटवलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समितिले बिना विकल्प बस्ती खाली गर्ने कार्य रोक्न माग गर्दै प्रदर्शन गरेका हुन्। सरकारले पहिला वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गरेर विगतको सरकारको पालामा भूमि आयोगले व्यवस्था गरे अनुसार व्यवस्थापन गर्न र लाल पूर्जा दिनुपर्ने प्रदर्शनहरूको माग रहेको छ। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेनको राजीनामा माग्दै चर्को नाराबाजी गरेका छन्। उनीहरूले डोजर आतंक बन्द गर, नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध, नागरिकलाई आत्महत्या गर्न बाध्य पार्ने कार्य बन्द गर, मानव अधिकारको सम्मान गर, ध्वंस होइन बाँच्ने अधिकार दे, बस्ती उजाड होइन व्यवस्थापन गर, व्यवस्थापनको नाममा नजरबन्द बन्द गर, विकासको नाममा विनाश स्वीकार्य छैन लगायतका नारा लेखिएको प्लेकार्डसहित प्रदर्शन गरेका छन्। बुटवलको राजमार्ग चौराबाट सुरु भएको हो। जिल्लाभरबाट जम्मा भएका भूमिहीन अव्यवस्थित बसोबासी जुलुस अस्पताल लाइन हुँदै ट्राफिक चोकमा पुगेर सभामा परिणत हुने संघर्ष समितिले जनाएको छ। रूपन्देहीको भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित 80,000 भन्दा बढीले विघटित भूमि समस्या समाधान आयोगमा निवेदन दिएको जनाइएको छ। विघटित आयोगका रूपन्देही अध्यक्ष कुमार थापा मगरका अनुसार रूपन्देहीमा करिब 1 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेका छन्। उता राज्यका विशिष्ट अधिकारीहरूले विदेशमा गएर उपचार गरेको खर्च फिर्ता गराउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रचलित कानुन विपरीत देशमा गएर उपचार गराएको राज्यको विशिष्ट अधिकारीहरूको उपचार खर्च राज्य कोषबाट भरिएको र त्यो गलत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको जनाइएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार जनस्वास्थ्य ऐनको प्रतिकूल हुने गरी त्यसरी राज्य कोषबाट गरिएको खर्च फिर्ता गराउनु पर्ने माग सहित रिट निवेदन दर्ता भएको जनाइएको छ। सरोज कुमार नेउपानेले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल अनि पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालालाई विपक्षी बनाइएको छ। तर त्यस्तै प्रकृतिको उपचार खर्च भुक्तान भएका राष्ट्रपति रामचन्द्र पौडेललाई भने मुद्दामा प्रतिवादी बनाइएको छैन। बिहिबार दर्ता भएको रिट निवेदनमाथि शुक्रबार प्रारम्भिक सुनवाई हुनेछ। सर्वोच्च अदालतले 14 वैशाखमा राज्यका पूर्व विशिष्ट व्यक्ति भिभिआइपीहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट रकम भराउन पाउने कानुनी व्यवस्था खारेज गरेको थियो। संवैधानिक इजलासले संविधान र ऐनसँग बाजिएको कार्यविधिमा भएको व्यवस्था खारेज हुने निर्णय गरेको थियो। राज्यका पूर्व पदाधिकारीहरूले स्वदेशमै उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको खर्च उपचार खर्च बेहोर्ने अभ्यास हुँदै आएको थियो। 2075 सालमा जनसङ्ख्या स्वास्थ्य जनस्वास्थ्य ऐन जारी गरेर यस्तो क्रियाकलापमा रोक लगाइएको भए पनि अर्को कार्यविधिमा भएको व्यवस्था अनुसार विशिष्ट पदाधिकारीले विदेशमा उपचार गराउँथे। सर्वोच्च अदालतले नागरिक क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 21 को 1 खारेज गरेको हो। उक्त दफामा पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा गराएको उपचार खर्च सरकारले बेहोर्ने अवस्था थियो। ती पूर्व विशिष्ट व्यक्तिको परिभाषामा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उप प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्यमन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक पदाधिकारी समेतले गर्थे। सर्वोच्च अदालतले कार्यविधिमा भएको व्यवस्था मात्रै खारेज गरेको थियो। त्यति बेला रिट निवेदनमा अधिवक्ता राधिका चाम्लागाईले संविधानका दुईवटा धारा र एउटा ऐनको व्यवस्थासँग कार्यविधि भएको बताइएको थियो। क्यूआर कोडमा आधारित स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको दोस्रो चरणको छपाई अन्तर्गत आउँदो सातादेखि ठूलो परिमाणमा ब्याकलग छपाईको काम सुरु भएको छ। यातायात व्यवस्था विभागसँग भएको सम्झौता अन्तर्गत सुरक्षा मुद्रण केन्द्रले आगामी असार मसान्तभित्र 17 लाख थान लाइसेन्स छपाईको प्रक्रिया अगाडि बढाएको छ। केन्द्रको उपसचिव गोपाल राज तिमिल्सिनाका अनुसार पहिलो चरणमा छपाई कार्य गत 12 वैशाखमा सकिएपछि अहिले नियमित र अत्यावश्यक लाइसेन्सको छपाई भइरहेको छ। यातायात व्यवस्था विभागबाट डेटा प्राप्त भएको 24 घण्टाभित्र यस्ता लाइसेन्स प्रिन्ट गरी पठाइने गरिएको छ। उनले टेकपानासँग भने विशेष गरी वैदेशिक रोजगार र अध्ययनका लागि विदेश जानेहरूको लागि तत्काल लाइसेन्स उपलब्ध गराउने कार्यलाई प्राथमिकतामा राखिएको जनाइएको छ। लाइसेन्स छपाईका लागि आवश्यक कार र अन्य सामान खरिदमा भएको ढिलाइले ब्याकलग छपाई केही समय रोकिएको उनले सुनाएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग भएको सम्झौता अनुसार केही सामान आइपुगे पनि केही भोलि पर्सि आइपुग्छ। सम्भवतः 28 र 29 वैशाखदेखि पूर्ण क्षमतामा कार्ड छपाई कार्य सुरु हुने उनले भनेका छन्। केन्द्रले 17 लाख लाइसेन्स छपाईका लागि असार मसान्तसम्मको समय पाए पनि त्यस अगावै छपाई सक्ने लक्ष्य राखिएको छ। पूर्ण क्षमताको काम भए असार 20 भित्रै 17 लाख कार्ड छाप्ने लक्ष्य राखेका हौं, तिमिल्सिनाले भनेका छन्। यसअघि गत कार्तिक 2082 मा यातायात व्यवस्था विभागसँग 6 महिनाभित्र 12 लाख लाइसेन्स छपाई गर्ने सम्झौता भएको थियो। सम्झौताको पहिलो 5 महिनामा मुस्किलले 1 लाख मात्र छापिएको पछिल्लो 1 महिनामा बाँकी 11 लाख लाइसेन्स छपाई सम्पन्न भएको थियो। केन्द्र र विभागमा दोस्रो चरणमा 17 लाख ब्याकलग लाइसेन्स छपाईका लागि 4 वैशाखमा सम्झौता भएको थियो। केन्द्रले लाइसेन्सको साथै हुलाक टिकट छपाईको प्रक्रिया पनि अगाडि बढाएको छ। हुलाक सेवा विभागसँगको सम्झौता अनुसार 1 करोड 60 लाख थान टिकट छाप्नु पर्नेमा हाल 60 लाख थानको प्रक्रिया अगाडि बढेको उपसचिव तिमिल्सिनाले जानकारी दिएका छन्। त्यस्तै आज नेपालको न्यायपालिकाको भविष्यलाई निर्धारण गर्ने एक ऐतिहासिक दिन हो। संवैधानिक परिषदको अध्यादेश जारी भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले आज संवैधानिक परिषदको बैठक बोलाएका छन्। बैठकमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, कानुन मन्त्री, विपक्षी दलका नेता सहित सदस्यहरू हुनेछन्, जसले प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने जनाइएको छ। न्याय परिषदले 3 महिना अघि नै योग्यताको आधारमा 6 जनाको नाम पठाइसकेको थियो, जसमा सपना प्रधान मल्ल अग्रस्थानमा छिन्। अहिले प्रधान न्यायाधीश पदमा सपना प्रधान मल्ल चयन गर्ने या नगर्ने भन्ने विषयमा प्रधानमन्त्री शाहको भूमिका धेरै नै विवादास्पद बनेको छ। राजनैतिक दलको कोटा र हालै सार्वजनिक संचार चर्चित नेपो बेबी भन्ने व्यक्तिहरूलाई बाहिर राख्ने प्रयास भएको बताइन्छ। यदि यसरी वरिष्ठताको क्रममा पछि रहेका व्यक्तिलाई अगाडि ल्याइयो भने न्यायपालिकामा ठूलो विवाद हुन सक्छ। त्यसैले आजको दिन न्याय परिषदको नेतृत्वमा विवाद रहित, समावेशी र न्यायसंगत मार्ग अपनाइन्छ कि कार्यकारीको आकांक्षा लादिन्छ भन्ने हेर्नुपर्ने भएको छ। अर्को पक्षमा सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजनीतिक दलको पृष्ठभूमिबाट आएका न्यायाधीशको रूपमा चित्रित गरिएको छ। बाँकी रहेका मनोज कुमार शर्मा, नकुल सुवेदीलाई भने नेपो बेबी भएको भनिएको छ। उनीहरू यसअघि विवादास्पद प्रधान न्यायाधीश गोपाल पराजुली र चौलेन्द्र शमशेर राणासँग जोडिएका छन्। साथै बाँकी रहेका तिलक प्रसाद श्रेष्ठ, नावी कल्याण श्रेष्ठसँग जोडिएको छ। त्यसैले यी सबै नामहरू बीचको स्पष्टता, निष्पक्षता र स्वतन्त्रता र विवाद रहितको मापदण्ड कसलाई अगाडि राखिन्छ त्यो नै आजको निर्णायक विषय केन्द्रित हुने रहेको छ। जेनजी आन्दोलनको मूल भावना भनेको न्यायपालिकालाई भ्रष्टाचारमुक्त, पारदर्शी र जनताको अधिकारका लागि प्रतिबद्ध संस्था बनाउने संकल्प थियो। यस आन्दोलनमा अनेकन बलिदानी, रक्तपात र ज्यानको मूल्य चुकाइरहेको छ। अहिले निर्वाचनबाट नेपाली जनताले जनअपेक्षा र अपार समर्थनमा राष्ट्रपालले जुन सरकार पाएको छ त्यसलाई न्यायपालिकाको सुधारको, यसको प्रशासनिक शुद्धिकरण र निष्पक्षता सुनिश्चित गर्न उद्देश्यमा उपभोग गर्न सक्नुपर्नेछ। आजको निर्णयले न्यायपालिकाको प्रतिष्ठा पुनर्स्थापना, पारदर्शिता र जनताको विश्वास जित्ने बताइएको छ। उता पूर्व प्रशासक तथा सार्वजनिक प्रशासनका विज्ञहरूले सरकारले अगाडि बढाएको प्रशासनिक सुधार र सुशासन सम्बन्धी कदमको स्वागत गरेका छन्। दशकौंदेखि थाती रहेका सुधारका विषयहरू वर्तमान सरकारले कार्यान्वयनतर्फ लगेको भन्दै त्यसतर्फ सकारात्मक प्रतिक्रिया जनाएका छन्। पूर्व मुख्य सचिव विमल कोइरालाले सरकारको प्रशासनिक सुधार सम्बन्धी कदमले प्रशासनप्रतिको जनविश्वास बढाएको भन्दै यसलाई राम्रो सुरुवातको संज्ञा दिएका छन्। अहिले भइरहेको सुधारले नागरिकको सेवा प्रवाह क्षेत्रमा आशा जगाउनका साथै प्रशासनप्रतिको विश्वास समेत बढाउँदै लगेको उनको धारणा।
छ, जसका अनुसार सवारी चालक अनुमति पत्र, नागरिकता तथा राहदानी वितरणमा ल्याइएको सुधारले सेवा प्रवाहलाई प्रभावकारी बनाउने सङ्केत देखिएको छ। यसले पारदर्शी निर्णय निर्माणतर्फ सरकारको थप जवाबदेही बनाउनेछ। उनी भन्छन्, सुशासन पनि यसको सकारात्मक प्रभाव छ। प्रशासन विज्ञ कोइराला मन्त्रालयको संख्या 22बाट 17मा सीमित गर्ने सरकारको तयारीलाई उचित कदम ठानेका छन्। संघीय सरकार नीति निर्माण, गुणस्तर निर्धारण तथा मौद्रिक नीतिमा केन्द्रित हुनुपर्ने सुझाव दिँदै उनले संघीय संरचना छरितो हुनुपर्नेमा जोड दिएका छन्। प्रदेश र स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्दै संघीय सरकारलाई सानो र प्रभावकारी बनाउने अभ्यास विश्वको अन्य देशमा संघीय संरचनामा देखिन्छ। उनी भन्छन्, नेपालले त्यही अभ्यास अन्तर्गत यससँगै बढ्न खोजेकोलाई मलाई खुसी लागेको छ। सुशासन केवल निजामती प्रशासन सुधारको सीमित नहुने, यसको कार्यक्षेत्र व्यापक रहेको उल्लेख गर्दै उनले प्रशासनिक संरचनामा सुधारले कर्मचारी व्यवस्थापन, पारदर्शिता र उत्तरदायित्वमा सकारात्मक प्रभाव पार्ने बताउँछन्। लोकसेवा आयोगको पूर्व अध्यक्ष उमेश मैनालीले सरकारले प्रशासनिक सुधार र सुशासनमा काम गर्न खोजेको प्रश्न देखिएको बताउँछन्। उनी प्रशासनलाई सक ट्रिटमेन्ट शैलीमा चुस्त बनाउने प्रयास भइरहेको टिप्पणी गर्दै सेवा प्रवाह सुधारमा सरकार केन्द्रित रहेको देखिने बताएका छन्। पूर्व सचिव मैनालीका अनुसार राजनीतिक रूपमा प्रभावित संस्था तथा संरचनालाई राजनीतिकरण मुक्त बनाउन प्रयास सकारात्मक छ। विभिन्न युनिटहरू खारेज गर्ने र राजनीतिक नियुक्ति भएका पदहरू अध्यादेश मार्फत हटाउने तथा निजामती सेवामा दल निकट संगठनहरूको प्रभाव घटाउने प्रयासलाई प्रशासन सुधारको महत्त्वपूर्ण कदम भनिएको छ। शैक्षिक संस्थालाई राजनीतिक प्रभावबाट मुक्त गराउने योजना देखिएको भन्दै उनी कर्मचारी तन्त्रमा राजनीतिक हस्तक्षेप घटाउनु आवश्यकता भएको बताएका छन्। विद्यार्थी संगठन सम्बन्धी केही विषयमा उनको विमति पनि रहेको छ। मन्त्रालय घटाउने सरकारको तयारीलाई उनले संरचनागत सुधारको रूपमा व्याख्या गर्छन्। विगतमा राजनीतिक भागबण्डा र गठबन्धन व्यवस्थापनको कारणले मन्त्रालय अनावश्यक रूपमा बढाइएको प्रति उल्लेख गर्दै सरकारको तयारीको उनले सराहना गरेका छन्। अमेरिकामा 12वटा मन्त्रालय छन्, जापानमा 11वटाले काम चलिरहेको छ भने नेपालमा 22-25वटा आवश्यकता छैनन्। उनी भन्छन्, थोरै तर कार्यात्मक मन्त्रालय हुनुपर्दछ। दीर्घकालीन रूपमा मन्त्रालयहरू फेडरेसन बन्नुपर्ने बताउँदै संघीय सरकारको नीति निर्माण र संघीय सूचीमा रहेका काममा मात्रै केन्द्रित हुनुपर्ने उनको धारणा रहेको छ। प्रशासनले डेलिभरी किङका रूपमा व्याख्या गर्दै कर्मचारी तन्त्र चुस्त, उत्प्रेरित र जिम्मेवारी नभएसम्म कुनै पनि सरकार सफल हुन नसक्ने तर्क गरेका छन्। कर्मचारीको मनोबल उठाउनुपर्छ। प्रशासन विज्ञ मैनाली भन्छन्, राम्रो काम गर्ने पुरस्कृत र खराब गर्नेलाई दण्डित हुने प्रणाली स्थापित गर्नुपर्छ, आवश्यकता छ। कर्मचारीलाई उत्प्रेरित गर्न आन्तरिक र बाह्य दुवै प्रकारको व्यवस्थापन सुधार आवश्यकता रहेको उल्लेख गर्दै उनले धारणा राखेका छन्। राम्रो कार्य वातावरण कार्य सम्पादनमा आधारित बढुवा तथा जनप्रतिनिधि उत्तरदायी प्रशासनिक सांस्कृतिक निर्माण गर्न सके सरकार सफल हुने उनले विश्वास रहेको छ। परराष्ट्रविद जयराज आचार्य वर्तमान सरकारप्रति कृतज्ञता व्यक्त गर्दै मन्त्रालय घटाउने र सार्वजनिक तथा शैक्षिक संस्थालाई राजनीतिकबाट मुक्त बनाउने प्रयासको मुक्त कण्ठले प्रशंसा गर्दछन्। प्राध्यापक आचार्यले आफूले झण्डै 3 दशकदेखि उठाउँदै आएको विषय अहिले कार्यान्वयनमा आएकोमा हर्ष प्रकट गरेका छन्। मैले 2053 सालदेखि विद्यार्थी संगठन खारेज हुनुपर्छ, 2055 सालदेखि मन्त्रालय घटाउनुपर्छ भन्दै आएको थिएँ। उनी भन्छन्, वर्षौंपछि यो एजेन्डाहरू कार्यान्वयनमा अगाडि बढेका छन्। प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु उनले भनेका छन्। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले बागमती प्रदेशका मुख्यमन्त्री तथा बागमती प्रदेश पार्टी सभापति इन्द्र बानियामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरिरहेको अनुसन्धानबारे धारणा सार्वजनिक गरेका छन्। प्रवक्ता चालिसेले विधिको शासन लोकतन्त्रको आधारभूत सिद्धान्त भएको उल्लेख गर्दै कानुनको पालना गर्नु हरेक नागरिकको कर्तव्य भएको बताएका छन्। कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छन् र कोही पनि कानुनभन्दा माथि हुँदैन। राज्यले कानुन सम्मत रूपमा गर्ने अनुसन्धान सहयोग गर्नु प्रत्येक जिम्मेवार नागरिकको कर्तव्य हो, प्रवक्ता चालिसेले भनेका छन्। मुख्यमन्त्री बानियाले आफूमाथि भइरहेको अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्ने सार्वजनिक प्रतिबद्धता जनाइसकेको भन्दै प्रवक्ता चालिसेले बानियाको त्यो कदमलाई लोकतान्त्रिक संस्कार र राजनीतिक परिपक्वताको संज्ञा दिएको छन्। प्रवक्ता चालिसेले कानुनी प्रक्रियामा रहेको सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको अवस्थामा राज्यका निकायहरूलाई उचित कानुनी प्रक्रिया पालना गर्न सचेत गराएको छ। अनुसन्धान निष्पक्ष, पारदर्शी र पूर्वाग्रह मुक्त हुनुपर्ने चालिसेको भनाइरहेको छ। विधिको शासन कानुन हिजो सत्तामा रहेका, आज रहेका वा भोलि रहने सबैको लागि समान रूपमा लागू हुनुपर्ने चालिसेले बताए। उनले राज्यका संस्थाहरूलाई राजनीतिक पूर्वाग्रह र सार्वजनिक हल्लाका भरमा नभई तथ्य र प्रमाणका आधारमा मात्र अगाडि बढ्न आग्रह गरेको छ। साथै सरकारका कुनै पनि कारबाही चयनात्मक हुन नहुने र सबैमाथि समान मापदण्ड अपनाउनु पर्ने चालिसेको भनाइ छ। राज्यको अनुसन्धानमा कुनै पनि अवरोध नपुर्याई सहयोग गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै चालिसेले सरकार र सम्बन्धित निकायहरूलाई विधिसम्मत ढंगले काम गर्न आग्रह गरेका छन्।
उता श्रम संस्कृति पार्टी अध्यक्ष तथा सांसद हर्क साम्पाङले 23 बुँदे आरोप लगाउँदै सरकार असफलताको बाटोमा गएको दावी गरेका छन्। सरकारले लिपुलेख बचाउन नसकेको, सेनाको दुरुपयोग गरेको, संवैधानिक नियुक्तिमा आफ्ना मान्छे भर्ने उद्देश्यले अध्यादेश ल्याएको लगायतका आरोप लगाएका छन्। त्यस्तै सुकुम्बासी राज्य आतंक फैलाएको देखि विद्यार्थी राजनीतिक चेतना खोज्न उद्यत रहेको समेत आरोप लगाएका छन्। लिपुलेख बचाउन नसक्नु, सीमा रक्षामा चासो नहुनु, सेनालाई सिमानामा पठाउन नसक्नु, सेनाको दुरुपयोग, फोन कल एसएमएसको भरमा सेनालाई जथाभावी निकाल्नु, सुकुम्बासी बस्ती बल प्रयोग गरी हटाउनु, थप सुरक्षा बलमा सेनालाई खटाउन बाहिर निकाल्नु, सामान्य परिस्थितिमा पनि सांसद नबोलाउनु, संसद छलेर अध्यादेश जारी गर्नु, राष्ट्र प्रमुखलाई अनावश्यक दबाब दिनु, संसदलाई छलेर सार्वभौम संसदको मानहानि गर्नु, जनतालाई अपमान र अपहेलना गर्नु, लोकतन्त्रको मर्मलाई नमान्नु उनले आरोप लगाएका छन्। संवैधानिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ना गर्ने उद्देश्यले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु, राज्यको ढुकुटीबाट सहकारी पीडितहरूलाई बचत फिर्ता गर्न सरकारी सम्बन्धी निर्णय गर्नु, सहकारी ठगहरूको पक्षमा उभिनु, उनीहरूलाई कारवाहीको दायरामा नल्याउनु, ठगहरूको जायजेथामा असुल गरेर पीडितहरूलाई पैसा फिर्ता गरेको राज्यको ढुकुटी फिर्ता गर्न निर्णय गर्नु, बाटो, पुल, कुलो, खानेपानी, विद्युत, बस्ती जस्ता सेवा सुविधामा लाउनु पर्ने पैसा त्यता खर्च गर्नु, विदेशी ऋण डिजिटल नेपालको नाममा अरबौं ऋण लिनु, ऋणको खर्च गर्ने योजना स्पष्ट पुष्टि नगर्नु, विदेशी ऋणको खर्च शीर्षक मध्ये एकलौटी निर्णय गर्नु, औचित्य पुष्टि गर्न नसक्नु, के जस्ता आयोजना प्राथमिकताका योजना नै सो छुटाउन नसक्नु, भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई व्यवस्थापन नगरी बिना योजना कुनै राज्य आतंक फैलाएर बस्तीहरूमा डोजर चलाउनु, बेघर र बेहाल बनाएर गरिब जनतालाई रुवाउनु, आत्महत्या गर्ने सम्मको परिस्थिति सिर्जना गर्नु, देशभरिका जनतालाई आतंकित, आक्रोशित र आन्दोलित बनाउनु, विभिन्न बहानामा राज्यका अङ्गका रूपमा रहेका सङ्घ संस्था, सङ्गठन र निकायले खारेज गर्नु, भत्काउने जस्ता कृत्य गरी सबैलाई आक्रोशित र आन्दोलित बनाउनु, राज्यको शान्ति सुव्यवस्था सद्भावमा खलल पुर्याउनु, राज्य संयन्त्रलाई ठिकसँग परिचालन गर्न नसक्नु, विद्यार्थीहरूलाई राजनीतिक चेतना राख्न पाउने, राजनीतिक सहभागिता जनाउन पाउने विद्यार्थीको अधिकार खोज्नु, विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिरहँदा समेत नेपालमा मूल्य वृद्धि गरी जनतालाई आर्थिक शोषण गर्नु, महँगी नियन्त्रण र जनताको जीवन जीविकाको चासो नदिनु, आर्थिक विकासका कार्य विकास योजना कार्यहरू कुनै ठोस नीति तथा कार्यक्रम बनाउन नसक्नु, उल्टै व्यवसायीहरूको सामान जफत गर्ने, दोकान भत्काइदिने, गरिब दुखीका टहरामा भत्काइदिने र गरिबहरूलाई अझै झन गरिब बनाई सडकमा सुत्न बाध्य बनाउने गरी आर्थिक स्थितिलाई बिगारिदिनु उनले यस्ता आरोप लगाएका छन्। उता गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा चौतर्फी प्रश्न उठेपछि गुरुङले बैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। तर उनीमाथि लागेको आरोप बारेमा छानबिन गर्न सरकार र उनको पार्टी रासपाले कुनै अग्रसरता देखाएको छैन। बैशाख 20 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल नभएको प्रवक्ता मनिष झाले जिकिर गरे। बैशाख 28 गते संसद बैठक आह्वान भएकाले छानबिन समिति गठनबारे छलफल हुन सक्ने झाको भनाइरहेको छ। छानबिन समिति बनाउने विषयमा पार्टीभित्र छलफल भएको छैन। अनुशासन समितिले पनि प्रक्रिया अगाडि बढाएको छैन। बैशाख 28 गते संसद बैठक आह्वान भएकाले त्यहाँ नै छलफल होला उनले बताएका छन्। यसअघि रासपा अनुशासन आयोगको कार्यवाहक प्रमुख रमाकान्त रिमालले गुरुङको सम्बन्धमा छानबिन प्रक्रिया अगाडि नबढेको बताएका थिए। गुरुङले राजीनामा नदिँदै बैशाख 7 गते केन्द्रीय समितिको बैठक निर्णय कुरेर बसेको आयोगको स्पष्ट जवाब नआएपछि छानबिन प्रक्रिया अगाडि बढ्न सकेको थिएन। गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफैले राखेका छन्। स्रोतका अनुसार गृह मन्त्रालयको जिम्मेवारी पार्टीको सभापति रवि लामिछानेले आफ्नो निकटहरूलाई पठाउन चाहेका छन्। गुरुङले राजीनामा दिएकै बेला गृहमन्त्री बन्नका लागि महामन्त्री कर्मेन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा, सचिवालय सदस्य दीपक बोहराले दावी गरेका थिए। तर प्रधानमन्त्री शाह गृह मन्त्रालयको जिम्मेवारी अरूलाई दिन सकारात्मक देखिएका छैनन्। गुरुङमाथि लागेको आरोपमाथि छानबिन भई सफाई पाएर फर्किने सम्भावना बलियो बन्दै गएको स्रोतको दावी रहेको छ। गृहमन्त्रीमा सुदनजी नै फर्किने सम्भावना देखिन्छ। उहाँले रवि र बालेनको मिलन आफूले नै गराएको दावी गर्दै आउनु भएको छ। स्रोतले भनेको छ। रविले आफू निकटलाई गृहमन्त्री बनाउन चाहे पनि यस विषयमा प्रधानमन्त्रीसँग खुलेर कुरा गर्न नसकेको स्रोतको भनाइ छ। यतिसम्म कि बालेन र रविलाई दबावमा राख्न सुदन गुरुङले आफ्ना समर्थकलाई सडकमा समेत उतार्नु भएको छ। समर्थकलाई सडकमा समेत उतारेको जिकिर गरिएको छ। जनतासँग प्रत्यक्ष जोडिएको मन्त्रालय प्रधानमन्त्रीले लामो समय होल्ड गर्दा चित्त बुझेको छैन, तर खुलेर भन्न सक्ने अवस्था पनि देखिँदैन, सबै थर्कमान छन्, राजसभा स्रोतले भन्यो। गुरुङका समर्थकले राजीनामा फिर्ता गराउन सडकमा प्रदर्शन गरेका छन्। अहिले पनि गुरुङकै सचिवालयले गृह मन्त्रालयको काममा भूमिका बढाइरहेको गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले दोस्रो पक्षलाई छान्न नचाहेको प्रश्न देखिन्छ। गृह मन्त्रालयको जिम्मेवारी दिने विषयमा प्रधानमन्त्री बालेन र सभापति रवि बीच पहिले पनि मतभेद देखिएको थियो। रविले आफू निकट उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउन जोडबल गरेका थिए। बालेनले आफू निकट सुनिल लम्साललाई मन्त्री बनाउन निकै बल गरेका थिए। तर रवि र बालेन बीच मत नमिल्दा अन्तिममा सुदन गुरुङलाई गृहमन्त्री बनाइएको थियो। भूमि व्यवस्था मन्त्रालयले भोग अधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सूचना निकालेपछि एमाले पार्टी कार्यालय पनि हटाउनु पर्ने भएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा रहेको पार्टी कार्यालय केन्द्रीय कार्यालय खाली गराउनु पर्ने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा दर्ता उपभोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहित दफा 21 को उपदफा 2 बमोजिम भोग अधिकार प्राप्त भएको र हालसम्म लिजमा परिणत नगरेको जग्गा तत्काल खाली गर्न निर्देशन दिएको छ। जारी सूचनामा भनिएको छ, मिति 2073 जेठ 31 गते मिति 2074 वैशाख 21 मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागबाट प्रकाशित भएको सूचनाको म्यादभित्र लिजमा परिणत गर्ने निवेदन नदिएका व्यक्ति तथा संस्था निकायहरूले भोग अधिकार लिएको जग्गाको भोग अधिकार स्वतः समाप्त भइसकेकाले सम्झौताको शर्त बमोजिम तिर्न बुझाउन बाँकी रकम पनि सरकारी कोषमा दाखिला गर्ने यस्तो जग्गा र त्यसमा निर्मित संरचना समेत तत्काल खाली गर्न भोग अधिकार लिने सम्बन्धी सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ। एमाले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको नाममा 2058 चैत्रमा मन्त्री परिषदबाट स्वीकृति गराएर 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोगचलन गर्दै आएको छ। तर उक्त जग्गा लिजमा परिणत नगरेको पाइएपछि एमालेको कार्यालय नै भत्काउने तयारी गरिएको छ। उता गृह मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार उपलब्ध गराएको सरकारी जग्गामा एक पूर्व राष्ट्रपति र 4 पूर्व प्रधानमन्त्रीले प्रयोग गरिरहेको खुलेको छ। गृह मन्त्रालयका अनुसार पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले दुईवटा गाडी प्रयोग गर्दै आएका छन्। यस्तै पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, खिलराज रेग्मी एक एकवटा गाडी प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भिभिआइपीहरूले प्रयोग गरिरहेको सरकारी गाडीको विवरण मागेपछि गृह मन्त्रालयले त्यस सम्बन्धी जानकारी पठाइसकेको जनाएको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मापदण्ड विपरीत प्रयोग गरिरहेको भनिएको गाडी बुधबार प्रधानमन्त्री कार्यालयमा फिर्ता गरिसकेका छन् भने अन्य व्यक्तिहरूले फिर्ता गर्न बाँकी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा तयारी अन्तिम चरणमा पुर्याएको छ। बोर्डका अनुसार बिरुजु रुजु गर्ने प्रक्रिया तीव्र गतिमा अगाडि बढाएको छ। विवरण रुजु भइसकेपछि निर्धारित समयमै नतिजा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। बोर्ड स्रोतका अनुसार उत्तर पुस्तिका तथा विद्यार्थी विवरण इन्ट्री पूरा भइसकेको छ भने हाल तथ्याङ्क रुजु गर्ने कार्य भइरहेको छ। प्राविधिक तथा प्रशासनिक प्रक्रियालाई निरन्तरता दिँदै वैशाख 29 गतेभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। गत चैत्र 19 गते 29 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा यसपटक उत्तर पुस्तिका परीक्षा केन्द्रमै गरिएको थियो। परीक्षा सम्पन्न भएपछि तत्काल केन्द्रमा मूल्याङ्कन प्रक्रिया सुरु गरिएको बोर्डले जनाएको छ। यस वर्ष परीक्षाका लागि कुल 5,12,421 विद्यार्थीले आवेदन दिएका थिए। त्यसमध्ये नियमिततर्फ 4,41,566 र ग्रेड वृद्धितर्फ 70,855 परीक्षार्थी सहभागी भएको स्रोतले जानकारी दिएको छ।